हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईको हाम्रो हामी सबैको युट्युब च्यानल I entrance प्रिपरेसनमा। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् र त्यसको साथसाथै बेल बटनलाई पनि थिचिदिनु होला, किनभने मैले हरेक दिन म्याथमेटिक्स र फिजिक्स रिलेटेड ग्रेड 10 देखि लिएर इन्जिनियरिङसम्मका भिडियोहरू राख्ने गर्छु र त्यसको साथसाथै केही तपाईको रिसर्चहरूको लागि पनि भिडियोहरू राख्ने गर्छु। र यदि तपाई मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहुन्छ भने तपाईले हरेक भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र कुनै पनि भिडियोलाई मिस गर्नुहुन्न। ओके, त्यसो भए सुरु गरौँ आजको लेक्चर। आजको लेक्चर भनेको कम्प्लेक्स नम्बर्सको बारेमा छ र यो भनेको पार्ट 6 हो। तपाईले पहिलादेखि नै यो चाहिँ च्यानलमा तपाईले हेरिसक्नुभयो होला, मैले 5वटा भिडियो चाहिँ कम्प्लेक्स नम्बरमा राखिसकेको छु र एउटा अझै थप छ, त्यो भनेको दुईटा अझै थप छ हैन। एउटा मैले स्क्वायर रुट्सको लागि पहिला नै बनाएको थिएँ 6 मन्थ जति अगाडि, र एउटा अर्को पनि छ जुन चाहिँ ग्रेड 11 मा सोधिएको एनइबी को क्वेसन मैले गरिदिएको छु। त्यो क्वेसनलाई पनि सर्टकट मेथडबाट कसरी गर्ने हामी चाहिँ सिक्ने नै छौँ। ओके, त्यसो भए आजको पार्टमा चाहिँ हामीले डिस्कस गर्ने भनेको कुराहरू के के छ त्यसमा जानुभन्दा अगाडि म एकछिनको लागि तपाईँले भन्न चाहन्छु कम्प्लेक्स नम्बर चाहिँ कस कसको लागि युजफुल हुन्छ त तपाईँले थाहा छ। पुल्चोकको इन्ट्रान्समा पनि सोधिन्छ, त्यसै गरी ग्रेड 11 को लागि पनि युजफुल हुने भयो, त्यसै गरी इन्डियन एम्बेसीको लागि पनि युजफुल हुने भयो, अथवा काठमाडौँ युनिभर्सिटीमा पनि, अथवा त्यसै गरी तपाईँको जति पनि इन्जिनियरिङ इन्ट्रान्सेसहरू हुन्छ त्यहाँ चाहिँ तपाईँको युजफुल हुन सक्छ। पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, पश्चिमाञ्चल युनिभर्सिटी, त्यसै गरी बीएससी सीएसआईटी को जुन इन्ट्रान्स हुन्छ त्यसमा पनि कम्प्लेक्स नम्बर सोधिन्छ। ओके, त्यसो भए आज हामीले डिस्कस गर्ने जुन क्वेसनहरू हुनेछ त्यसको चाहिँ क्याटेगोरी मैले दुईटामा डिभाइड गरेको छु। एउटा भनेको एडिटिभ एन्ड मल्टिप्लिकेटिभ इन्भर्सको बारेमा हामीले पढ्नेछौँ, त्यो सम्बन्धी मैले दुईवटा क्वेसन राखेको छु। फर्स्ट क्वेसन भनेको एडिटिभ इन्भर्सको बारेमा छ भने सेकेन्ड क्वेसन चाहिँ मल्टिप्लिकेटिभ इन्भर्सको बारेमा छ। ओके, त्यसै गरी हामीसँग अर्को टाइपको क्वेसन भनेको पावर्स अफ 1 प्लस I अथवा 1 माइनस I को बारेमा हामीले पढ्नेछौँ। 1 प्लस I को पावर 50, 20, 21 यस्तो खाले क्वेसनहरू सोध्यो भने कसरी निकाल्ने त्यसको बारेमा चाहिँ हामीले बुझ्नेछौँ। त त्यस सम्बन्धी हामीले डिस्कस गर्ने क्वेसनहरू के के छन् एकचोटि हेरौँ। यो क्वेसनहरू छ हैन, हामीले आज टोटलमा 17 वटा क्वेसन डिस्कस गर्नेछौँ र त्यो 17 वटा भनेको यिनीहरू हुने भयो, ठिक छ। त अब फर्स्ट क्वेसनबाट सुरु गरौँ र एउटा अझै कुरा म भन्न चाहन्छु, आजदेखि जुन मैले भिडियो बनाउने छु हल्का फरक तरिकाबाट बनाउने छु, पहिलाको भन्दा हल्का फरक हुनेछ। त्यही भएर तपाईँले चाहिँ यो कस्तो लाग्यो भिडियो हैन, तपाईँले बुझ्न सक्नुभयो कि भएन भन्ने कुरो हैन, कस्तो लाग्यो हैन, त्यो कुरो चाहिँ कमेन्ट सेक्सनमा अवश्य भन्नुहोला। ओके, त्यसो भए आज फर्स्ट क्वेसन जुन छ त्यो भनेको एडिटिभ इन्भर्सको बारेमा छ। त पहिला कुरो हुन्छ कि एडिटिभ इन्भर्स भनेको चाहिँ के हो त। तपाईँले बुझ्नुहोस्, कुनै पनि एउटा कम्प्लेक्स नम्बर जेड छ भने, ठिक छ, जेड छ भने यसको एडिटिभ इन्भर्स यदि जेड ड्यास हो भने, मैले के भने एडिटिभ इन्भर्स यदि जेड ड्यास हो भने एडिटिभ इन्भर्सलाई मैले एआई लेखिदिएँ, आर्टिफिसियल इन्टेलिजेन्स भने होइन, एडिटिभ इन्भर्स भनेको, ठिक छ। कुनै पनि कम्प्लेक्स नम्बर जेड हो र त्यसको एडिटिभ इन्भर्स यदि जेड ड्यास हो भने के हुनुपर्छ, जेड र जेड ड्यासलाई जोड्दाखेरि जिरो हुनुपर्छ। जेड प्लस यो छोडिदिउँ, जेड प्लस जेड ड्यासको भ्यालु कति हुनुपर्छ, जिरो हुनुपर्छ, ठिक छ। एडिटिभ इन्भर्स भनेको यसरी बुझिन्छ। त्यसो भए भन्नुहोस् जेड ड्यास भ्यालु कति आउने भयो, माइनस अफ जेड आउने भयो। जेडलाई मैले यतातिर पठाइदिएँ। त्यसो भए बुझ्नु पर्यो कुनै पनि कम्प्लेक्स नम्बरको एडिटिभ इन्भर्स भनेको माइनस अफ जेड हो। त्यो जुन कम्प्लेक्स नम्बर दिएको छ त्यसमा माइनस लगाइदिने। त्यसो भए भन्नुहोस् त जेड इक्वल्स टु हामीले अहिले कति दिइरहेछ, ए कमा बी दिइरहेछ। त्यसो भए यसको जुन हाम्रो एडिटिभ इन्भर्स हुन्छ, मैले एआई लेखेँ एडिटिभ इन्भर्स, त्यसलाई हामीले कति भन्छौँ, माइनस अफ जेड भन्छौँ। त्यसो भए जेडको भ्यालु अहिले कति छ, ए कमा बी छ। त्यसो भए एन्सर कति हुने भयो, minus of A comma B हुने भयो। अप्सनमा यस्तो कतै पनि छैन। त्यसो भए तपाईँले के गर्न सक्नुहुन्छ, यो माइनसले भित्र मल्टिप्लाई गरिदिन सक्नुहुनेछ। कति आउँछ, minus A comma minus B आउँछ, minus A comma minus B। यदि तपाईँ कन्फ्युज हुनुहुन्छ यो ए कमा बी भनेको के हो, तपाईँलाई थाहा हुनुपर्छ। कुनै पनि कम्प्लेक्स नम्बरलाई हामी कोअर्डिनेटको फर्ममा लेख्न सक्छौँ, कार्टेसियन फर्ममा। ए कमा बी भनेको एआइबी हो। त्यसो भए तपाईँले यहाँ चाहिँ राख्दाखेरि कति आउँछ हेर्नुहोस् त, माइनसले मल्टिप्लाई गर्नुहोस्, माइनस ए हुन्छ, त्यसै गरी यो भनेको माइनस आइबी हुन्छ। त्यही भएर यो रियल पार्ट भनेको माइनस ए भएको, यहाँ यो रियल इमेजिनरी पार्ट भनेको माइनस बी भएको, ठिक छ। त आर्टिफिसियल इन्टेलिजेन्स होइन, हामीले एडिटिभ इन्भर्स निकाले हो, जुन चाहिँ कति हुन्छ, माइनस अफ जेड हुन्छ। कहाँ छ, अप्सन एमा छ। त्यही भएर एन्सर भनेको ए हुने भयो। ओके, त्यसो भए अब चाहिँ हामी अर्को सेकेन्ड क्वेसनमा जाऊँ। सेकेन्ड क्वेसनमा के छ, यसलाई मैले हटाएँ।
ठिक छ। यही कुरा मैले भने तपाईले आजदेखि फरक तरिकाले हेर्न सक्नुहुनेछ भिडियोमा। मैले चाहिँ आफैले यहाँ लेख्छु, किनभने मैले क्वेसन टाइप गर्दाखेरि लेख्दाखेरि धेरै टाइम कन्ज्युम भइरहेछ र भिडियोमा चाहिँ ढिला हुने भयो। त्यही भएर मैले चाहिँ फास्ट फास्टमा हरेक दिन भिडियो दिनको लागि मैले चाहिँ अब टाइपिङ चाहिँ गर्दिनँ, अब डाइरेक्ट तपाईहरुलाई यहीँ लेखेर नै देखाउनेछु। ठिक छ। Okay, if z equals to 1 plus i एउटा कुनै कम्प्लेक्स नम्बर छ भने then the multiplicative inverse of z square भनेको कति हुन्छ? अब यो जेड स्क्वायरको सोधेको छ, त्यो एकछिनको लागि बिर्सौँ। मानौँ कुनै पनि एउटा कम्प्लेक्स नम्बर जेड हो र यसको यदि मल्टिप्लिकेटिभ इन्भर्स, त्यसलाई मैले मल्टिप्लिकेटिभ इन्भर्सलाई एमआई भने एकछिनको लागि। अब एमआई फोन भने आएन मैले Xiaomi, हैन, एमआई भनेको मल्टिप्लिकेटिभ इन्भर्स हो। ठिक छ। त्यसो भए जेड भनेको कुनै एउटा कम्प्लेक्स नम्बर छ, यसको मल्टिप्लिकेटिभ इन्भर्सलाई यदि मैले जेड ड्यास भन्छु भने यो भनेको के बुझिन्छ? जेड र जेड ड्यासलाई मल्टिप्लाई गर्नुहोस्, कति आउनुपर्छ? 1 आउनुपर्छ, 1 आउनुपर्छ। जेड र जेड ड्यासलाई मल्टिप्लाई गर्नुहोस्, 1 आउनुपर्छ। त्यसो भए यहाँबाट एउटा फर्मुला निस्किन्छ, जेड ड्यास भनेको के हो? 1 बाई जेड हो। जेड ड्यास भनेको 1 बाई जेड हो र यहाँ मैले जेड ड्यास भनेको के भनेको छु मैले? Multiplicative inverse. त्यसो भए याद गर्नु होला, मल्टिप्लिकेटिभ इन्भर्स कुनै पनि कम्प्लेक्स नम्बरको के हो? 1 बाई त्यसको उल्टो गरिदिने हो भने पछाडि त्यसको रेसिप्रोकल हुनेछ मल्टिप्लिकेटिभ इन्भर्स। यो चाहिँ बुझ्यो। अब अहिलेको क्वेसनमा के सोधिरहेछ? जेड स्क्वायरको मल्टिप्लिकेटिभ इन्भर्स सोधिरहेछ। ठिक छ। त्यसो भए हामीले जेड स्क्वायरको उल्टो गऱ्यो भने कति हुन्छ? 1 बाई जेड स्क्वायर हुने भयो। त 1 बाई जेड स्क्वायर भनेको एन्सर हुने हो, तर त्यस्तो अप्सनमा कतै पनि छैन। अब जेड स्क्वायर भनेको कति हुन्छ त्यो यहाँ ल्याएर राख्नु पर्यो। त त्यो कुरो मैले निकाल्छु पहिला। त्यसो भए पहिला जेड स्क्वायर निकालौँ त कति हुन्छ भन्नुहोस् त। जेडको भ्यालु कति दिइरहेछ हामीलाई? 1 प्लस I दिइरहेछ, 1 प्लस I दिइरहेछ र यसको कति छ हामीलाई निकाल्नु पर्ने? होल स्क्वायर। ठिक छ। अब भन्नुहोस् यसको स्क्वायर गर्नुहोस् त, ए प्लस बी को होल स्क्वायर भने कति हुन्छ? 1 स्क्वायर। त्यसै गरी 2ab भने चाहिँ 2i हुन्छ। त्यसै गरी अर्को भनेको कति आउँछ तपाईँको? I square आउने भयो। ठिक छ। A square plus 2ab plus b square गरे, I square भनेको कति हुन्छ? -1 हुन्छ। अब यो भनेको 1 नै हो, 1 र -1 भनेको काटिन्छ, त्यही भएर मैले चाहिँ यसलाई काटिदिएँ। ठिक छ। कति बाँकी रह्यो? 2i बाँकी रहने भयो। यो चाहिँ बुझ्नुभयो? ठिक छ। अब त्यसो भए multiplicative inverse of z square भनेको मैले कति लेख्छु? 1 अपन जेड स्क्वायर हुन्छ। र तपाईँलाई थाहा छ जेड स्क्वायर भनेको कति हो? 1, जेड स्क्वायर भनेको 2i हो, त्यही भएर 1 बाई 2i लेखेको मैले। ठिक छ। यो अब के गर्नु पर्यो? तलतिर आई वाला अप्सन तपाईँले दिएको छैन, आई भनेको माथितिर मैले एकचोटि यहाँ देखेँ। ठिक छ। त्यसो भए यसलाई गर्दाखेरि अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मैले धेरै जसो भिडियोमा भनिसकेको छु, यदि तलको आई माथि पठाउनु पर्यो भने हामीले के गर्छौँ? आईले तलमाथि मल्टिप्लाई गर्छौँ, आईले तलमाथि मल्टिप्लाई गर्छौँ। त्यसो भए माथि के हुने भयो? आई हुने भयो। तल के आउँछ? 2i square, 2i square, I square भनेको -1 हो, त -2 लेखेँ भने पछाडि एन्सर आउने भयो हाम्रो minus I upon 2, minus I upon 2। तर त्यो भनेको अप्सनमा कतै पनि मैले देखिनँ, कुनै पनि एउटा अप्सनलाई मैले बनाइदिँदा हुन्छ। मानव एकछिनको लागि यो भनेको आई नै हो। त्यसो भए कति हुने भयो? माइनस I upon 2 भने पछाडि अप्सन एमा छ, त्यही भएर एन्सर भनेको ए हुने भयो। यदि यो एन्सर भनेको तपाईँले 1 बाई 2i नै दिएको भए त्यो त एन्सर हुने नै थियो, त्यसमा त कुनै प्रब्लम नै थिएन। तर 1 बाई 2i नभएको कारणले गर्दाखेरि हामीले के गर्यौँ? तलको आई माथितिर लानको लागि आईले तलमाथि मल्टिप्लाई गरिदिएको। त मेरो कति एन्सर आउने भयो? माइनस 1 अपन 2i आउने भयो। ठिक छ। ओके, त्यसो भए यसलाई मैले अब इरेज गर्छु, अर्को क्वेसनमा जानु पर्यो। त्यसो भए क्वेसन नम्बर 3 मा जाऊँ। के भन्छ? The value of 1 plus I to the power 20 को भ्यालु कति हुन्छ? 2061 मा सोधेको छ। र मैले भने आज चाहिँ हामीले दुई किसिमको क्वेसन डिस्कस गर्नेछौँ। एउटा भनेको त तपाईँले मल्टिप्लिकेटिभ र एडिटिभ इन्भर्स त हेरिसक्नुभयो। अब हामीले यस्तै 1 प्लस I को पावर हेर्छौँ, त्यसै गरी 1 माइनस I को पावर हेर्छौँ। त विचार गर्नु होला, मैले चाहिँ एउटा फर्मुला जस्तै तपाईँले लेखाइदियो भने झन् राम्रो हुन्छ होला, याद गरिहाल्नुहोस् आजदेखि। 1 प्लस I को पावर हामीले 2 निकाल्छौँ जहिले पनि। यहाँ 20 भन्यो भने हामी 20 निकाल्न सक्दैनौँ एकैचोटि, पहिला के गर्ने? पावर 2 निकाल्ने। त 1 प्लस I को स्क्वायर गर्नुहोस् त, भर्खरै तपाईँले यतातिर गर्नुभएको थियो, कति आएको थियो? A square plus 2ab plus b square, I square भनेको -1 हुन्छ, काटिएर तपाईँको कति आएको थियो? 2i आएको थियो, याद छ भने भर्खरै निकालेको थिएँ। त्यसै गरी यदि तपाईँ 1 माइनस I को होल स्क्वायर गर्नुहुन्छ भने तपाईँले कति निकाल्न सक्नुहुन्छ? माइनस 2i आउनेछ, माइनस 2i आउनेछ। कसरी आउनेछ एकचोटि हेरिहालौँ। 1 को स्क्वायर गरे ए माइनस बी को होल स्क्वायर खोलौँ न, minus 2ab plus b square, ठिक छ, plus b square. I square भनेको -1 हुन्छ र यो भनेको 1 काटिन्छ, बाँकी रहन्छ माइनस 2i, त्यही भएर माइनस 2i भएको, ठिक छ। त यो जुन दुईटा छ नि तपाईँले हैन, यो चाहिँ फर्मुला भनेर याद गर्दा हुन्छ।
हैन। यसलाई चाहिँ तपाई यादै गरिहाल्नुहोस्। 1 प्लस I को स्क्वायर भनेको 2i हो, 1 माइनस I को स्क्वायर भनेको माइनस 2i हो। यति चाहिँ याद गर्नु होला, ठिक छ। अथवा यसबाट एउटा अझै कुरो म के भन्न चाहन्छु भन्दाखेरि नि तपाईलाई थाहा छ a minus b को होल स्क्वायर भन्नुहोस् अथवा b minus a को होल स्क्वायर भन्नुहोस्, एउटै कुरो हो। त्यहाँबाट मैले यो पनि लेख्न पाएँ, I minus 1 को होल स्क्वायर भन्दा पनि कति हुन्छ, माइनस 2i नै हुन्छ। I minus 1 को होल स्क्वायर भन्दा पनि के हुन्छ, माइनस 2i नै हुन्छ। यसबाट माइनस कमन लियो भने के हुन्छ, तपाईको स्क्वायर भएर पोजिटिभ भएर त्यो भएको, ठिक छ। त्यसो भए I minus 1 minus I भन्नुहोस् अथवा I minus 1 को स्क्वायर भन्नुहोस्, दुइटैको भ्यालु चाहिँ माइनस 2i हुने भयो। र यदि प्लस दुइटै छ भने कति हुन्छ, 2i हुन्छ। याद गर्दा भयो, दुइटै प्लस छ भने 2i, एउटा कुनै माइनस छ भने माइनस 2i, ठिक छ। ओके, त्यसो भए यसलाई चाहिँ मैले अब इरेज गरिदिएँ। अब जुन हाम्रो क्वेसन छ त्यसलाई हेर्छौँ। के भन्दैछ, 1 प्लस I को पावर 20 को भ्यालु चाहिँ कति हुन्छ, 1 प्लस I को पावर 20 को भ्यालु कति हुन्छ। तपाईले भर्खरै मैले के भनेको, हामीले 1 प्लस I को पावर 20 एकैचोटि निकाल्न सक्दैनौँ, कति निकाल्छौँ, पावर 2 निकाल्छौँ। त्यस पछाडि हामी के गर्ने हो, 2 को टेबल पढ्ने हो। अब 2 को टेबल याद छ भने 2 10 जा कति हुन्छ, 20 हुन्छ। त्यही भएर यसको पावर मैले 10 लेखिदिएको, यो ठिक छ। अब यो ब्र्याकेट अलि राम्रोसँग नदेखिए पनि तपाईले बुझिदिनुहोस् है। 1 प्लस I को स्क्वायर गरिदिएँ र त्यसको पावर मैले 10 गरिदिएँ, 2 10 भनेको 20 हुने भयो। अब तपाईले थाहा छ 1 प्लस I को स्क्वायर भनेको कति हुन्छ, 2i हुन्छ। मैले भर्खरै भने 1 प्लस I को स्क्वायर भनेको कति हुन्छ, 2i हुन्छ। अब भन्नुहोस् 2 को पावर 10 लाई त मैले बाहिर लेखिदिन्छु, यसमा कुनै पनि प्रब्लम छैन। अब I को पावर 10 कसरी निकाल्ने, तपाईले त मैले पावर्स अफ I भनेर पढाइसकेका थिएँ। के भनेको थिएँ, I मा पनि के हुन्छ, हामी पहिला I square निकाल्छौँ, ठिक छ, पहिला I square निकाल्छौँ। त्यसो भए हामीले ल्याउनु पर्ने कति, 10 हो त 2 को टेबल पढ्नुहोस्, 2 5 जा 10 हुन्छ, ठिक छ। यो बुझ्यो। अब कति आउने भयो, त्यसो भए यो 2 को पावर 10 ठिकै छ, I square भनेको माइनस 1 हुन्छ, त्यसो भए माइनस 1 को पावर कति गर्नु पर्यो, 5 गर्नु पर्यो। अब माइनसमा अड पावर छ भने के हुन्छ, नेगेटिभ आउँछ, त माइनस 2 टु the power 10 आउने भयो। र यो एन्सर कहाँ छ हेर्नुहोस् त, मैले अप्सन बी मा देखेँ माइनस 2 टु the power 10, त्यही भएर एन्सर भनेको बी हुने भयो, ठिकै छ। त्यसो भए हामी चाहिँ अब अर्को क्वेसनमा जाऊँ, यसलाई चाहिँ मैले इरेज गरिदिएँ, ठिक छ। क्वेसन नम्बर 4 हेरौँ, के भन्छ, 1 minus I divided by 1 plus I को होल स्क्वायरको भ्यालु कति हुन्छ, यो निकाल्नु पर्यो। के प्रब्लम भयो त, यो होल स्क्वायर भनेको माथि पनि स्क्वायर हो तल पनि स्क्वायर हो, र तपाईलाई थाहा छ 1 माइनस I को स्क्वायर भनेको कति हुन्छ, माइनस 2i हुन्छ। भर्खरै मैले फर्मुला एउटा लेखाइदिएको थिएँ। 1 प्लस I को स्क्वायर कति हुन्छ, 2i हुन्छ। र एउटा कुरो कसैले के भन्छ भन्दाखेरि किन फर्मुला घोक्नु पर्यो र होल स्क्वायर तपाईले खोल्न सक्नुहुन्न र, एकदमै राम्रो कुरो हो, तपाईले गर्न सक्नुहुन्छ। मलाई चाहिँ गर्दा गर्दै याद भइसकेको हो, त्यही भएर मैले तपाईहरुले पनि भनेको याद गर्दाखेरि हल्का फास्ट हुन्छ, नत्र भने ए प्लस बी को होल स्क्वायर ए माइनस बी को होल स्क्वायर तपाई गरेर गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् यो 2i 2i काटिन्छ, बाँकी कति रहन्छ, माइनस 1। माइनस 1 भनेको कहाँ छ, अप्सन बी मा छ, त्यही भएर एन्सर भनेको बी हुने भयो। कति सजिलो हुने भयो है। यसलाई चाहिँ मैले इरेज गरेँ। अब अर्को क्वेसनमा जाऊँ, क्वेसन नम्बर 5। यहाँ के भन्छ, the value of 1 plus I को पावर 5 1 माइनस I को पावर 5 को भ्यालु चाहिँ कति हुन्छ, यो चाहिँ निकाल्नु पर्यो। ल हेरौँ है। त्यसो भए यहाँ पनि हाम्रो पावर 5 छ, हामीलाई त के थाहा छ 1 प्लस I को पावर 2 गर्नुपर्छ रे हैन, अरू त हामीलाई थाहा छैन नि त। 1 प्लस I को पावर 2 गर्नु पर्यो। अब 2 को टेबलमा त 5 पर्दैन, त 2 2 जा 4 हुन्छ नि त, हो त 2 2 जा गरिदिए, यहाँसम्म त ठिकै छ। 5 ल्याउनको लागि एउटा अझै मल्टिप्लाई गरिदिन्छु 1 प्लस I, 1 plus I मैले यहाँ राखिदिएँ, ठिक छ। तपाईँलाई थाहा छ नि त यो 2 2 जा 4 हुने भयो र यसको पावर भनेको 1 त हो नि। अब तपाईँको बेस सेम हुन्छ भने पावर के हुन्छ, मल्टिप्लाई हुँदाखेरि जोडिन्छ, इन्डेक्स प्रोपर्टी हो, त्यो तपाईँलाई थाहा छ। 1 माइनस आईमा पनि त्यही गरिदिन्छु मैले, 1 माइनस, यो क्वेसनहरू मैले क्यालकुलेटर मेथडबाट हैन, कम्प्लेक्स नम्बरको पार्ट 2 मा त मैले सिकाएकै हो गर्नलाई हैन, मेथड यही हो, क्यालकुलेटरमा राखिदिएको मात्रै हो हैन, त त्यो फास्ट भयो त्यो। त पुलचोकमा त क्यालकुलेटर अलाउड हुन्छ, त्यसमा चाहिँ कुनै प्रब्लम छैन, तर बाँकी जुन इक्जामहरू छ त्यसमा चाहिँ अलाउड नगरिएको हुनसक्छ, त्यही भएर चाहिँ यो मेथड पनि जान्नु पर्यो, ठिक छ। ल अब भन्नुहोस् 1 प्लस I को होल स्क्वायरको भ्यालु कति हुन्छ, 2i हुन्छ, तपाईँलाई थाहा छ, यसको स्क्वायर गरिदिए, ठिक छ। अब यतातिर के बाँकी रह्यो, 1 प्लस I नै छ, नो प्रब्लम, 1 प्लस I लेखेँ मैले। त्यसै गरी यतातिर कति हुन्छ, यसको होल स्क्वायर भनेको माइनस 2i हो, हामीलाई याद छ, र यसको पावर मैले 2 गरिदिएँ र मल्टिप्लाई कति छ, 1 माइनस I छ, ठिक छ, 1 माइनस I लेखिदिएको। अब हेरौँ त 2 2 जा कति हुन्छ, 4 हुने भयो, र I square भनेको कति हुन्छ? माइनस हुन्छ। माइनस 4 ले मल्टिप्लाई गर्नु पर्यो केमा? 1 प्लस आईमा। यो ठिक छ? ओके, यहाँ के हुन्छ? माइनसको स्क्वायर भनेको प्लस भइदिन्छ, त प्लस लेखिदिने, एकछिन पर्खिनुहोस्। 2 को पावर के हुन्छ? 4 हुन्छ, 4 लेखे ठिकै छ। त्यसै गरी आई को स्क्वायर भनेको माइनस 1 त हो नि, त्यही भएर माइनस आउने भयो, माइनस र बाहिरतिर त प्लस नै छ, त्यही भएर यो माइनसको स्क्वायर त प्लस भइसकेको है, आई स्क्वायरको माइनस आएको यहाँबाट, ठिक छ। माइनस 4 ले फेरि यसमा 1 माइनस आईमा पनि मल्टिप्लाई गरिदिनु पर्यो, ठिक छ। अब मल्टिप्लाई गर्नुहोस् त कति हुने भयो? माइनस 4 हुने भयो, त्यसै गरी माइनस 4 आई हुने भयो, यहाँ चाहिँ के हुन्छ? माइनस 4 हुने भयो, त्यसै गरी प्लस 4 आई हुने भयो, ठिक छ। माइनस माइनस मल्टिप्लाई हुँदाखेरि प्लस हुन्छ नि त, यो माइनस 4 I plus 4 I काटियो, बाँकी रह्यो कति? माइनस 8 हो। यो मैले चाहिँ यहाँ गल्ती गरेको छु, अप्सनमा माइनस दिनुपर्ने थियो। तपाईँले क्यालकुलेटर मेथडमा हेर्नु भएको छ भने त्यहाँ पनि मैले यही कुरा भनेको थिएँ, ठिक छ। माइनस 8 आउँछ, अप्सन डी हुने भयो। ओके, त्यसो भए हामी चाहिँ अब अर्को क्वेसनमा जान्छौँ। म चाहिँ यसलाई इरेज गर्छु, ठिक छ। ओके, क्वेसन नम्बर 6 हेरौँ। The value of 1 plus I by root 2 to the power 8 plus 1 minus I by root 2 to the power 8 को भ्यालु चाहिँ कति हुन्छ निकाल्नु पर्यो। के चिन्ता भयो त? यो रुट 2 आएर तपाईँ चिन्ता नगर्नुहोस् न, 1 प्लस I चाहिँ दिएको छ नि त, हैन? त 1 प्लस I को हामीले स्क्वायर गरिदिन्छौँ पहिला, 1 प्लस I को पावर 2 गरे, त्यस पछाडि के गर्छु यसको पावर टेबल पढे 2 4 जा 8 हुने भयो, ठिक छ। त्यसै गरी अब रुट 2 को पावर 8 हो भने पछाडि यो के हुन्छ? रुट 2 भनेको त खासमा रुट 2 को स्क्वायर गरिदिउँ न त, तपाईँहरूलाई यसरी कन्फ्युजन लाग्यो भने पहिला स्क्वायर गरिदिन्छु र यसको पनि पावर 4 गरिदिन्छु। किन यसरी गरेको होला? किनभने रुट 2 रुट हटाउनको लागि पहिला स्क्वायर गऱ्यो भने रुट हट्छ नि त, त्यो गरिएको, ठिक छ। त्यसै गरी सिमिलर खाले कुरो यता पनि गरिदिउँ, 1 माइनस आई को पावर पनि के गरिदिउँ, पहिला पावर 2 गरिदिउँ। अब 2 4 जा 8 हुन्छ, त्यही भएर यसको पावर 4 गरिदिउँ। स्क्वायर नै किन गरेको? किनभने हामीलाई स्क्वायरको भ्यालु थाहा हुन्छ, त्यही भएर गरेको, ठिक छ। त्यसै गरी तल पनि के छ? रुट 2 छ, त रुट 2 को पावर मैले पहिला 2 गरिदिन्छु र त्यस पछाडि 4 गरिदिन्छु, किनभने रुट हटाउनको लागि पहिला स्क्वायर चाहिन्छ, ठिक छ। ओके, त्यसो भए यो भनेको 2i हो र 2i को पावर कति गर्नु पर्यो हामीले? 4 गर्नु पर्यो, ठिक छ। 4 गरेँ। तलतिर के छ? रुट 2 को स्क्वायर भनेको 2 हो र 2 को पावर 4 भनेको कति हुन्छ? क्यालकुलेटरमा गरे पनि हुन्छ, तपाईँले 2 को 2 4 चोटि मल्टिप्लाई गर्नु 16 आउँछ, ठिक छ। ओके, अब यहाँ हेरौँ, यहाँ भनेको कति आउँछ? माइनस 2i को पावर 4 आउने भयो, ठिक छ। माइनस 2i को पावर 4 र तलतिर के छ? फेरि यहाँ पनि 16 को 16 नै आउने भयो। ओके, अब हेर्नुहोस् है, मैले यसको 2 को पावर 4 गरेँ भने 16 आउँछ र कति आउने भयो? आई को पावर 4 आउने भयो। आई को पावर 4 भनेको मैले यहाँ निकालिदिँदा पनि हुन्छ अथवा तपाईँले गर्न सक्नुहुन्छ, कुनै 1 हुन्छ जहिले पनि याद नै हुन्छ तपाईँहरूलाई सायद, मलाई जहाँसम्म लाग्छ। आई को स्क्वायर गर्नुहोस् र फेरि त्यसको स्क्वायर गर्नुहोस्, आई को पावर 4 आउँछ नि त। अब I square भनेको माइनस 1 हो, त्यसो भए माइनस 1 को स्क्वायर गर्नुहोस्, कति भइदिन्छ? 1 भइदिन्छ। त यो पनि एउटा तपाईँले कम्प्लेक्स नम्बर गर्दा गर्दै याद भएकै कुरो हो। आई को पावर 4 गर्दाखेरि जहिले पनि 1 आउँछ। त्यसो भए आई को पावर 4 भनेको 1 हुने भयो र 2 को पावर 4 भनेको 16 र 16 बाई 16 हुने भयो, ठिक छ। अब यहाँ प्लस छ, प्लस लेखेँ, यो माइनसको पावर के छ? इभेन छ भने प्लस भइहाल्यो, 2 को पावर 4 भनेको 16 भइहाल्यो, त्यसै गरी आई को पावर 4 भनेको 1 भइहाल्यो, त्यसो भए 1 लेखिनँ र 16। अब यो काटिन्छ, 1 प्लस 1 भनेको कति आउने भयो? 2 आउने भयो र 2 कहाँ छ? अप्सन डीमा छ, त्यही भएर एन्सर भनेको डी हुने भयो। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ, ठिक छ। ओके, यसलाई चाहिँ मैले इरेज गरिदिएँ। अब अर्को क्वेसन नम्बर 7 मा जान्छु म। ल हेरौँ त के भन्छ, माइनस 1 प्लस आई को पावर 14 भनेको कति हुन्छ? यदि तपाईँलाई याद छ भने मैले चाहिँ के फर्मुला भर्खरै लेखाएको थिएँ सुरुमा, हैन, 1 माइनस I भन्नुहोस् को स्क्वायर भन्नुहोस् अथवा I minus 1 को स्क्वायर भन्नुहोस्, हैन, I minus 1 को स्क्वायर भन्नुहोस्, दुइटै भनेको एउटै हो र कति आउँछ? माइनस 2i आउँछ, ठिक छ। अथवा कन्फ्युजन लाग्छ भने यसबाट माइनस कमन लिएर गर्दा पनि भयो, त्यो कुनै ठुलो कुरो होइन, ठिक छ। त अहिलेको लागि म चाहिँ तपाईँले माइनस कमन लिएर नै देखाइदिन्छु त्यो कसरी हुन्छ भनेर। माइनस कमन लियो भने तपाईँलाई सजिलो लाग्छ होला, 1 माइनस I भइदिन्छ र माइनस जुन छ नि यतातिर एकछिनको लागि लेखिदिएँ। अब पावर भनेको 14 हुने भयो, कसरी भएको त्यो देखाएको है। अब हेर्नुहोस्, माइनसको पावर इभेन छ भने प्लस भइहाल्छ, आउने कति हुने भयो? 1 माइनस 4 आई को पावर 14 आउने भयो, त्यही भएर ल।
अब यसको भ्यालु निकाल्दाखेरि तपाईलाई त थाहा छ 1 माइनस I होस् अथवा I minus 1 होस्, जुनसुकै भए पनि हामी के गर्छौँ, पहिला पावर यसको 2 गर्छौँ, किनभने हामीलाई 2 वाला फर्मुला थाहा छ। त्यसो भए बाँकी कति रह्यो, 2 को टेबल पढ्नुहोस्, 2 7 भनेको 14 हुन्छ, त्यसो भए 7 बाँकी रह्यो, ठिक छ। अब 1 माइनस I को स्क्वायर गर्दाखेरि कति आउँछ, माइनस 2i आउँछ, हामीलाई याद छ। माइनस 2i को पावर कति गर्नु पर्यो, 7 गर्नु पर्यो, ठिकै छ। ओके, अब भन्नुहोस् माइनसको पावर अड भनेको माइनस हुन्छ, 2 को पावर 7 लाई मैले यता लेख्दिएँ 2 को पावर 7 भनेर। अब I को पावर 7 चाहिँ निकाल्नु पर्यो, त पहिला चाहिँ I square गरिदिएँ, ठिक छ। अब यसमा कति गऱ्यो भने 7 आउँछ, 2 3 या 6 गरिदिएँ इन्टु चाहिँ I गरिदिएँ, ठिक छ। 2 3 या 6 इन्टु I भनेको 7 आउने भयो। अब माइनस 2 को पावर 7 मैले अप्सनमा देखिनँ, त्यही भएर यसलाई तोडिदिन्छु। 2 को पावर 7 क्यालकुलेटरबाट गरे पनि भयो अथवा तपाईँलाई गर्न सक्नुहुनेछ मल्टिप्लाई गरेर 128 आउनेछ, ठिक छ। 2लाई 7 चोटि मल्टिप्लाई गर्नुहोस्। I square भनेको माइनस 1 हो र माइनस 1मा अड पावर गर्दाखेरि त कति आउँछ, माइनस 1 नै आउँछ, नेगेटिभ नै आउने भयो। र यतातिर कति छ, आई छ। त्यसो भए एन्सर कति आउने भयो, यो माइनस यो माइनस प्लस भइदियो, 128 आई आउने भयो, 128 आई, जुन चाहिँ कहाँ छ, अप्सन डीमा छ, त्यही भएर एन्सर भनेको डी हुने भयो। ओके, त्यसो भए यसलाई चाहिँ मैले इरेज गरेँ। अब अर्को क्वेसन चाहिँ हामी 8 नम्बरमा जान्छौँ। हेरौँ, एकदमै सिम्पल छ, स्क्वायरवाला मात्रै दिएको छ, त्यही भएर खासै हामीले केही प्रब्लम हुँदैन, हामीले सिधै डाइरेक्ट फर्मुला अप्लाई गरिदिँदा हुन्छ। 1 प्लस आईको होल स्क्वायर भन्नुहोस् त कति हुन्छ, 2i हुन्छ, ठिक छ। त्यस पछाडि प्लस 1 माइनस आईको स्क्वायर कति हुन्छ, माइनस 2i हुन्छ, ठिकै छ। अब म यो क्वेसनलाई सोल्भ गर्दिनँ, किन? किनभने यो माथितिर 0 आइदियो र 0 बाई समथिङ भनेको के हुन्छ, 0 हुन्छ, त्यही भएर मैले सिधै एन्सर डीमा लगाइदिएँ। तलतिर गर्नुहुन्छ भने तपाईँको 4i आउँछ क्या, यहाँबाट माइनस माइनस प्लस भएर 4i आउने हो खासमा। त 0 बाई 4i भनेको पनि कति हुन्छ, 0 नै हुन्छ, समथिङ बाई 0 भनेको सरी 0 बाई समथिङ भनेको 0 हुने भयो, ठिक छ। त्यसो भए एकदमै सिम्पल क्वेसन थियो हैन, क्यालकुलेटरले गर्दा पनि हुन्छ, क्यालकुलेटर मैले सिकाएकै हो, ठिकै छ। अहिले चाहिँ म यसलाई इरेज गरेँ। अब अर्को क्वेसन हामी 9 नम्बरमा जान्छौँ। The value of 1 plus I to the power 8 plus 1 minus I to the power 8 को भ्यालु चाहिँ कति हुन्छ, ठिक छ। यो क्वेसनलाई गर्दाखेरि पनि हामी 1 प्लस I छ 1 माइनस I छ भने के गर्ने, पहिला चाहिँ पावर 2 मा तोड्ने। त्यसो भए 1 प्लस I हैन को पावर 2 लेखिदिए। अब 2 को टेबल पढ्नुहोस् त 2 4 जा भनेको 8 हुन्छ, ठिक छ। त्यसै गरी यता पनि गर्न मिल्छ, 1 माइनस I ठिक छ पावर 2 गरे र 2 4 जा कति हुन्छ, 8 हुन्छ। त्यसो भए यहाँ पावर मैले 4 गरिदिएँ। अब भन्नुहोस् 1 प्लस I को स्क्वायर भनेको कति हुन्छ, 2i हुन्छ, तपाईँलाई थाहा छ, ठिक छ। पावर भनेको 4 आउने भयो र 1 माइनस I को स्क्वायर भनेको कति हुन्छ, माइनस 2i हुन्छ, त माइनस 2i लेखेँ, पावर भनेको 4 हुने भयो। ल यति त ठिक छ। अब 2 को पावर 4 भनेको 16 हो, 16 लेखिदिएँ अथवा ठिकै छ 16 लेखिदिएँ। त्यसै गरी I को पावर 4 भनेको तपाईँले भर्खरै मैले भनेको थिएँ, I को स्क्वायरको स्क्वायर गर्नुहोस् कति आउँछ तपाईँको 1 आउँछ, किनभने माइनस 1 को स्क्वायर गर्दाखेरि कति आउने भयो, 1 आउने भयो। याद गर्दा पनि हुन्छ है, I को पावर 4 भनेको 1 हो, त्यसो भए 1 मैले लेखिनँ। त्यसै गरी यहाँ पनि प्लस माइनसको पावर इभेन छ, त्यही भएर प्लस हुने भयो। 2 को पावर 4 भनेको 16 हुने भयो, I को पावर 4 भनेको 1, त 16 16 भनेको कति हो, 32 हो। र अप्सनमा 32 कहाँ छ, 2 को पावर 5 गर्नुहुन्छ भने 32 आउँछ, त्यही भएर अप्सन भनेको बी हुने भयो, ठिक छ। यसलाई मैले इरेज गरिदिएँ। अर्को क्वेसन 10 नम्बरमा जान्छु। आजको जति पनि क्वेसन छ दुईटा सुरुको बाहेक मल्टिप्लिकेटिभ र एडिटिभ इन्भर्स बाहेक सबै 1 प्लस I र 1 माइनस I मै रिलेटेड छ। अब यो क्वेसनमा के भन्छ, 1 प्लस I को पावर 3 र 1 माइनस I को पावर 6 भनेको कति हुन्छ निकाल्नुहोस् रे। ठिकै छ, निकालिदिउँला, के प्रब्लम भयो। 1 प्लस I छ भने पछाडि म त के गर्छु, पहिला मलाई थाहा छ यसको पावर पहिला 2 गर्नुपर्ने हुन्छ, ठिक छ। पावर 3 छ, त्यसो भए 2 को टेबलमा पर्दैन, 1 प्लस आईले एउटा मल्टिप्लाई गरिदियो भने पावर 3 चाहिँ ब्यालेन्स हुने भयो। किन भन्नुहोस् त, यो भनेको 2 र यसको पावर भनेको 1, 2 र 1 भनेको 3 भइदियो, ठिक छ। त्यसै गरी यहाँ चाहिँ के छ, 6 दिएको छ, ठिकै छ। 1 माइनस I गर्छु पहिला, यो भनेको 2 हुने भयो। त्यस पछाडि यसको पावर मैले 2 3 जा भनेको 6 हुन्छ टेबल पढ्दाखेरि, हैन। अब भन्नुहोस् 1 प्लस I को स्क्वायर भनेको तपाईँले मैले फर्मुला भनेको थिएँ कति हुन्छ, 2i हुन्छ, र यो भनेको 1 प्लस I त छँदैछ, यसलाई मैले जस्ताको त्यस्तै राखेँ प्लस। अब भन्नुहोस् 1 माइनस I को स्क्वायर भनेको कति हुन्छ, माइनस 2i हुन्छ, र यसको पावर हामीले कति दिएको छ, पावर 3 दिएको छ। ओके, त्यसो भए यसलाई अब मल्टिप्लाई गरौँ।
2i हुने भयो, त्यसै गरी अर्को भनेको 2i square हुने भयो, ठिक छ। अब माइनस आउट गर्दाखेरि माइनस हुन्छ, 2 को पावर 3 भनेको 8 हुन्छ र i को पावर 3 निकाल्दाखेरि मैले के गर्छु, I square गरिदिन्छु र एउटा i गरिदिन्छु, किनभने I square हामीलाई थाहा हुन्छ नि त, त्यही भएर। अब हेर्नुहोस् यो भनेको 2i हुने भयो, यो भनेको I square भनेको माइनस हुन्छ त माइनस 2 हुने भयो, यो भनेको I square भनेको माइनस माइनस प्लस भइदियो, I square भनेको माइनस 1, त्यही भएर माइनस माइनस प्लस भयो, 8i आउने भयो। अब मैले रियल नम्बरलाई सुरुमा लेखिदिएँ, माइनस 2 हुने भयो र 2i plus 8i भनेको कति हुन्छ, 10i हुन्छ, 10i हुन्छ। र यो चाहिँ कहाँ छ, यहाँ अप्सन बीमा मैले देखेँ। के गरेको छ, 2 चाहिँ कमन लिएको, 2 कमन लियो भने माइनस 1 प्लस 5i हुन्छ, त्यही भएर एन्सर भनेको बी हुने भयो। ओके, यसलाई चाहिँ मैले इरेज गरेँ र अर्को क्वेसन चाहिँ म 11 नम्बरमा जान्छु। हेरौँ, the value of 3 times cos pi by 4 plus I sin pi by 4 को पावर 16 भनेको कति हुन्छ। तपाईँले हेर्दाखेरि त 1 प्लस I र 1 माइनस I हेर्नु भएन, तैपनि यो क्वेसन भनेको त्यस्तै हो, एकचोटि हेर्नुहोस् है। ल, यो 3 ठिकै छ। के भनेको छ, cos 45, cos 45 भनेको कति हुन्छ, 1 बाई रुट 2 हुन्छ, तपाईँलाई थाहा छ हैन, 1 बाई रुट 2, पाई बाई 4 भनेको 45 होइन। ओके, त्यसै गरी आई छ, sin 45 भनेको कति हुन्छ, 1 बाई रुट 2 त हुन्छ नि, हो 1 बाई रुट 2 हुने भयो। को पावर कति छ, यो होलको पावर हामीलाई दिएको छ 16 भनेर। ल, यति हुने भयो। अब यदि मैले यसलाई एलसिएम लिएँ भने कति हुन्छ, यो 3 को पावर 16 लाई मैले बाहिरतिर लेखिदिएँ है, 3 को पावर 16 लाई बाहिर लेखेँ, त्यसै गरी यो रुट 2 को पावर 16 लाई पनि बाहिर लेख्छु म, तर रुट, ल ठिकै छ, अहिलेको लागि रुट 2 को पावर 16 नै लेखौँ, कुनै प्रब्लम छैन मलाई। ओके, भित्र के बाँकी रहन्छ, एलसिएम लिएको मैले 1 बाँकी रहन्छ प्लस I बाँकी रहन्छ, 1 प्लस I को पावर भनेको कति, 16। त्यसो भए 16 नलेखेर पहिला 2 लेखिदिउँ, त्यसको पावर कति गरिदिउँ, 8 गरिदिउँ, यो ठिक छ। त्यसै गरी यहाँ पनि त्यही गर्दाखेरि राम्रो हुन्थ्यो, यहाँ पनि त्यही गर्दाखेरि राम्रो हुन्थ्यो। कसरी गरेर पावर 2 गरिदिने र यसको पावर भनेको 8 गरिदिएँ, त्यसो भए 2 8 जा भनेको 16 हुन्छ नि त, अनि यसरी चाहिँ रुट हट्ने भयो, त्यही भएर त्यसरी लेखेको। र 1 प्लस आईमा त हामीले जहिले पनि पहिला पावर 2 गर्छौँ, त्यस पछाडि 8 गर्छौँ। यो कसरी भयो होला, मैले पहिला एलसिएम लिएको अनि चाहिँ पावर सबैको छुट्टा छुट्टै लेखिदिएको, ठिकै छ। 3 को पावर 16 आए हामी चाहिँ सोल्भ गर्दैनौँ, जस्ताको त्यस्तै राख्छौँ। यो भनेको 2 भइदिन्छ र 2 को पावर 8 भनेको तपाईँले थाहा छ भने लेख्दा भयो, नत्र भने एकछिनको लागि त्यस्तै छोड्नुहोस्, 2 को पावर 8 नै लेखेँ, ठिक छ। ओके, अब के छ, 1 प्लस I को स्क्वायर भनेको कति हुन्छ, तपाईँलाई थाहा छ 2i हुन्छ र यसको पावर कति छ, 8 छ, ठिक छ। अब 2 को पावर 8 र 2 को पावर 8 त काटिने भयो, बाँकी के रहन्छ, 3 को पावर 16 र I को पावर 8। I को पावर 8 लाई मैले I को पावर 4 त 1 थाहा छ, त्यही भएर I को पावर 4 मा 2 गरिदिएँ, 4 2 या 8, यसरी गरे पनि भयो, अथवा I square को पावर 4 गरेर गर्दा पनि हुन्छ। तर मैले माने तपाईँहरूलाई थाहा छ I को पावर 4 भनेको कति हो, 1 हो। I को पावर 4 भनेको 1 हो भने त 1 को स्क्वायर गर्नु पर्यो, 1 को स्क्वायर भनेको कति हुन्छ, 1 नै हुन्छ, त आउने कति भयो, 3 को पावर 16। याद गर्नु होला, मैले यो एजुम गरेको छु कि तपाईँलाई थाहा छ I को पावर 4 भनेको I square को स्क्वायर हो र यो भनेको कति आउने भयो, माइनस 1 को स्क्वायर भनेको 1 आउने भयो, यो थाहा छ, त्यही भएर मैले चाहिँ यो डाइरेक्ट I को पावर 4 बाट गरिदिएको। कति आउने भयो, 3 को पावर 16 कहाँ छ, अप्सन सी मा छ, त्यही भएर एन्सर भनेको सी हुने भयो। ओके, त्यसो भएमा चाहिँ मैले यसलाई इरेज गरेँ। अब अर्को क्वेसन हामी अब 12 नम्बरमा जाउँ। ओके, के भन्छ, x plus 1 by x को भ्यालु यदि रुट 2 छ भने x को भ्यालु चाहिँ कति हुन्छ। अब यो क्वेसन चाहिँ मैले तपाईहरुलाई सिकाएको थिएँ उता मैले पार्ट 2 मा क्यालकुलेटर मेथडबाट, तर आज चाहिँ हामी सोल्भ गरेर तपाईहरुलाई देखाउनेछौँ। यसको एलसिएम लिनुहोस्, कति हुन्छ, x हुन्छ हैन, यतातिर x square भइदिन्छ, x square plus कति 1 इक्वल्स टु रुट 2, ठिक छ, इक्वल्स टु रुट 2 हुने भयो। अब यसलाई यता मल्टिप्लाई गरेर यता लिएर आउनुहोस्, कति भइदिन्छ तपाईँको x square minus root 2 x अनि प्लस 1 इक्वल्स टु 0 हुन्छ हैन। यो भनेको एउटा के हो, क्वाड्रेटिक इक्वेसन त हो नि, क्वाड्रेटिक इक्वेसन हो। र कुनै पनि क्वाड्रेटिक इक्वेसन भनेको कस्तो फर्ममा हुन्छ तपाईहरुलाई थाहा छ, ax square plus bx हैन, bx plus c equals to 0 को फर्ममा हुन्छ। अब यसलाई कम्पेयर गरेर तपाई चाहिँ ए भनेको 1 हो, बी भनेको माइनस रुट टू हो र सी भनेको 1 हो भन्न सक्नुहुनेछ। त्यसो भए एक्स को भ्यालु भनेको दुईटा हुन्छ, कति हुन्छ? Minus b plus minus root under, यो फर्मुला भनेको 9 मै पढ्नुभयो होला, b square minus 4ac divided by कति हुन्छ? 2a हुन्छ। र तलतिर मैले 2a लेखेँ। अब यहाँ गर्नुपर्ने काम के हो भन्दाखेरि नि यो भ्यालु ल्याएर राख्ने, ए भनेको कति हो, बी भनेको कति हो, सी भनेको कति हो। अब हेर्नुहोस्, तपाईँको बी भनेको माइनस रुट टू छ, माइनस गर्नुहुन्छ भने कति भइदिन्छ? प्लस रुट टू भइदिन्छ, ठिक छ, प्लस माइनस। अब रुट अन्डर हेर्नुहोस् त, तपाईँले बी स्क्वायर गर्नुहुन्छ, माइनस रुट टूको स्क्वायर गर्दाखेरि 2 आउँछ। त्यसै गरी माइनस फोर एसी, फोर ए भनेको हाम्रो कति हो? 1 हो र सी भनेको पनि कति हो? 1 नै हो, डिभाइडेड बाई कति छ? 2a र ए भनेको कति हो हाम्रो? 1 हो, ठिक छ। त्यसो भए कति आउने भयो? यहाँ रुट टू छ, ठिकै छ, नो प्रब्लम, प्लस माइनस। अब भित्र के हुन्छ? 2 माइनस 4 भनेको माइनस टू हो र माइनस टूलाई के लेख्न पाइन्छ? रुट अन्डर टू I लेख्न पाइन्छ। रुटको भित्र माइनस टू छ भने के हुन्छ? माइनस वानलाई त आई लेख्न पाइयो नि त, बाँकी रह्यो के? रुट टू डिभाइड बाई कति हुने भयो? 2, ठिक छ। अब यदि मैले टूले यसमा डिभाइड गर्छु भने के भइदिन्छ? अथवा रुट टू कमन लिनुहोस्, यसलाई root two into root two लेखिदिनुहोस् त बाँकी रहन्छ तलतिर रुट टू र माथितिर के बाँकी रह्यो? 1 प्लस माइनस I बाँकी रहने भयो। मैले के गरेको, यो टूलाई चाहिँ मैले यसलाई इरेज गरेर यो टूलाई चाहिँ मैले root two into root two लेखिदिएको, त्यो लेख्न त पाइन्छ, रुट टू इन्टु रुट टू लेखिदिएको। अब रुट टू माथिबाट कमन लिएर काट्नुहुन्छ त एउटा काटिन्छ, एउटा बाँकी रहन्छ। के बाँकी रह्यो? 1 plus minus I by root two. त्यसो भए दुईवटा एन्सर हुने भयो, एउटा प्लस वाला एउटा माइनस वाला। अप्सन एमा पनि देखेँ, बीमा पनि देखेँ, त दुईटामा त टिक लाउन दिँदैन, के गर्ने? यो दुईटा एन्सर होइन बल्कि अप्सन सी हो, बोथ ए एन्ड बी हुने भयो, ठिक छ। ओके, त्यसो भए चाहिँ हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन भनेको के हो? 13 नम्बर। हेरौँ, त्यही क्वेसन छ, x plus 1 by x equals to 2 cos pi by 4 दिइरहेछ। त्यही कसरी हो पहिला त्यो बुझ्नु पर्यो। यो क्वेसन पनि मैले चाहिँ क्यालकुलेटरले गरेर देखाएको थिएँ तपाईँलाई। Okay, 2 into cos pi by 4, pi by 4 भनेको 45 हो र cos 45 भनेको कति हुन्छ तपाईँलाई थाहा छ, 1 बाई रुट टू हुन्छ, 1 बाई रुट टू हुन्छ। अब 2 बाई रुट टू भनेको कति हो? रुट टू हो। त्यसो भए त्यही पहिलाको क्वेसनमा त त्यही त थियो नि, x plus 1 by x equals to root two थियो। र ठ्याक्कै त्यही क्वेसन हो भने मैले के भन्न पाएँ, x को भ्यालु भनेको 1 प्लस I by root two हुन्छ कि अर्को पनि थियो x को भ्यालु 1 माइनस I by root two हुन्छ। यो दुईटा चाहिँ एन्सर पोसिबल छ। हामीले अहिले के सोधिरहेछ, x को पावर 12 भनेको कति हुन्छ? त्यसो भए यसको पावर 12 निकाल्नु पर्यो। अब तपाईँलाई थाहा छ 1 प्लस I को पावर 12 निकाल्दाखेरि हामी के गर्छौँ, पहिला चाहिँ यसमा पावर 2 गर्छौँ, ठिक छ। त्यस पछाडि के गर्ने, पावर चाहिँ 6 गर्ने, किनभने हामीले एकैचोटि 12 निकाल्न सक्दैनौँ, हामीले जहिले 2 निकालेर गर्छौँ। यहाँ तल पनि रुट टू छ भने त्यही गरिदिउँ, पावर 2 गरिदिन्छु, पावर 6 गरिदिन्छु। किन यसमा पावर चढाएको, किनभने x को पावर 12 भन्दैछ नि त, x भनेकै यही हो, त्यसमा यसमा जोडे मैले पावर चाहिँ 12 राखेको। अब 1 प्लस I को स्क्वायर भनेको कति हुन्छ तपाईँलाई थाहा छ, 2i हुन्छ र 2i को पावर कति गर्नु पर्यो, 6 गर्नु पर्यो र तलतिर कति आउने भयो, यो भनेको 2 हो र 2 को पावर भनेको 6 आउने भयो। त्यसो भए यो 2 को पावर 6 तलमाथि काटिन्छ, बाँकी के रहन्छ तपाईँको I को पावर 6, I को पावर 6 कसरी निकाल्ने, I स्क्वायरको पावर 3 गर्न पाइन्छ, किनभने 2 3 जा 6 हो। यो भनेको माइनस 1 हो, माइनस 1 को पावर 3 निकाल्नु पर्यो, त्यसो भए कति आउने भयो, माइनस 1 आउने भयो, ठिक छ, किनभने अड पावर छ। यहाँबाट गर्दाखेरि मैले माइनस 1 निकालेँ, तपाईँले यहाँबाट पनि गर्न सक्नुहुनेछ। कुरो भनेको तपाईँको यति नै आउनेछ, माइनस 1 को पावर 6 नै आउनेछ। किन, यदि जब यसको पावर तपाईँले 12 गर्नुहुन्छ हैन, तपाईँले गर्दाखेरि त यही गर्नुहुन्छ नि, यहाँ माइनस हुन्छ, 2 6 गरेर गर्नुहुन्छ त यहाँ आउने भनेको तपाईँको माइनस टू आईको पावर 6 आउने हो र तलतिर तपाईँको 2 को पावर 6 आउने हो। अब माइनस यो केही पनि फरक परेन, किनभने माइनसको पावर 6 छ, त्यो भनेको इभेन हो, त्यही भएर यो काटिन्छ, माइनस भनेको प्लस भइदिन्छ र आईको पावर 6 भनेको गर्दाखेरि तपाईँको आउने भनेको माइनस 1 नै हो। त्यही भएर एन्सर भनेको जुनसुकैबाट गरे पनि दुईटा भ्यालु छ, दुवैको पावर 12 गरे पनि जुनसुकैबाट एन्सर आउने भनेको माइनस 1 नै हो, जुन चाहिँ कहाँ छ, अप्सन सीमा छ। ओके, यसलाई मैले इरेज गरेँ। यो क्वेसनलाई पनि मैले त क्यालकुलेटर मेथडले सिकाएकै हो पार्ट 2 मा।
ओके, त्यसो भए हामी चाहिँ अब 14 नम्बरमा जान्छौँ। If 1 minus I को पावर n equals to, अब हल्का इक्वेसन टाइपको क्वेसन छ, n सोध्छ, m सोध्छ, यस्तो खाले क्वेसनहरू हुनेछ। If 1 minus I को पावर n equals to 2 को पावर n छ भने n को भ्यालु कति हुन्छ? मलाई जहाँसम्म लाग्छ यो क्वेसन पनि मैले क्यालकुलेटरले सिकाएको थिएँ। म चाहिँ के गर्छु भन्दाखेरि अप्सनहरूबाट चारवटा जुन अप्सन दिएको छ योबाट ट्राई गर्छु। एकचोटि मैले अप्सन ए राख्छु र एलएचएसमा राख्यो भने के हुन्छ हेर्नुहोस् त, 1 माइनस I को पावर n भनेको 1 राखेँ र यतातिर कति छ 2 को पावर 1। ल हेर्नुहोस् यो कति आउँछ, पावर भनेको केही पनि होइन भने पछाडि 1 माइनस I हुने भयो र यतातिर भनेको 2 आउने भयो। यो दुइटै इक्वल हो र होइन, त्यही भएर एन्सर ए भनेको हुन सकेन। एकचोटि म अप्सन बी ट्राई गर्छु के हुन्छ, यो 0 भन्छ, त्यसो भए 1 माइनस I को पावर के गर्नु पर्यो, 0 गर्नु पर्यो, इक्वल्स टु 2 को पावर कति गर्नु पर्यो, 0 गर्नु पर्यो। समथिङको पावर 0 भनेको कति हो, 1 हो। समथिङको पावर 0 भनेको कति हो, 1 हो। इक्वल आयो, त्यसो भए के हो हाम्रो एन्सर भनेको बी हो। मैले यतातिर चेक गरिनँ किनभने एन्सर हो भने त्यसले सेटिस्फाई गर्नुपर्छ, ठिक छ। ओके, त्यसो भए चाहिँ मैले यसलाई डिलिट गरेँ। अब अर्को क्वेसन चाहिँ म 14बाट 15 नम्बरमा जान्छु। ल हेर्नुहोस्, if 1 plus I by 1 minus I को पावर m भनेको यदि 1 छ भने m को भ्यालु चाहिँ कति हुन्छ, यो गर्नु पर्यो। अब यहाँ पनि के गर्छु भन्दाखेरि नि यो क्वेसन पनि मैले क्यालकुलेटरबाट सिकाएको थिएँ है। यहाँ पनि म के गर्छु अप्सनबाट जान्छु। अप्सनबाट गर्दाखेरि के हुने भयो, एकचोटि मैले अप्सन ए ट्राई गर्छु। यदि m को भ्यालु 4 हो भने यो गरेर 1 आउनु पर्यो, हो कि नै? त्यसो भए 1 plus I by 1 minus I को पावर कति गर्नु पर्यो, मैले पावर 4 गर्नु पर्यो। अब तपाईँ नै भन्नुहोस्, हामी पावर 4 एकैचोटि निकाल्छौँ र निकाल्दैनौँ, कति निकाल्ने, पहिला पावर 2 गर्ने। त 1 प्लस I को पावर 2 गर्छु, ठिक छ, र यसको पावर भनेको कति गर्छु, 2 गर्छु। तलतिर पनि त्यही 1 माइनस I को पावर 2 गर्छु र यसको पावर कति गर्छु मैले 2 गर्छु, ताकि 2 2 या 4 हुन्छ नि त। ल ठिक छ, 1 प्लस I को स्क्वायर भनेको कति हो, 2i हो, र यसको भनेको कति गर्नु पर्यो, स्क्वायर गर्नु पर्यो। 1 माइनस I को स्क्वायर भनेको कति हो, माइनस 2i हो, यसको कति गर्नु पर्यो, स्क्वायर गर्नु पर्यो। अब भन्नुहोस् माथितिर कति आउने भयो, 2 2 जा 4 आउने भयो आई को स्क्वायर, अथवा तपाईँले सिधै मैले यस्तै लेखिदिएँ अथवा लेखौँ न 4i square नै लेखौँ। तलतिर भनेको माइनसको स्क्वायर भनेको प्लस हुने भयो र 4i square आउने भयो, ठिक छ। I square भनेको -1 लेख्दा पनि भयो। आखिरमा दुइटै सेम हो, काटिन्छ, कति आउँछ, 1 आउने भयो र आउनुपर्ने कति हो, 1 नै आउनुपर्ने हो। त ठ्याक्कै मेरो अप्सन ए ले मिलिरहेछ, त्यही भएर एन्सर भनेको कुन हुने भयो, ए हुने भयो। अर्को अप्सनमा ट्राई गर्दिनँ, यसले चाहिँ मिलिरहेछ कुरो, ठिक छ। ओके, त्यसो भए अर्को क्वेसन भनेको 16 नम्बरमा जाऊँ। The least positive integer n satisfying the condition is। अब लिस्ट भन्दैछ, लिस्ट भनेको के हो, लिस्ट भनेको के हो भन्दाखेरि नि तपाईको हुन सक्छ 4ले पनि यसलाई सेटिस्फाई गर्न सक्छ, हुन सक्छ 3ले पनि, मैले एकछिन एज्युम गर्दैछु, मानौँ 3 र 4ले यसलाई सेटिस्फाई गर्यो, त्यसो भए एन्सर भनेको कुन भन्नुहुन्छ तपाईँले, 3 भन्नुपर्छ। लिस्ट कम से सानोवाला चाहिँ कुन छ त्यो एन्सर चाहिँ भन्नु पर्यो। त्यसो भए ट्राई गर्दाखेरि नै सानोतिरबाट जानुहोस् न, सजिलो हुन्छ। यदि 1ले सेटिस्फाई गर्यो भने 1 एन्सर हो, 1ले गरेन भने त एन्सरै होइन। त्यसो भए 2ले ट्राई गरौँ, 2ले गऱ्यो भने 2 हो, यसले गरेन भने यो ट्राई गरौँ, यो पनि भएन भने अटोमेटिक डी हुनेछ, ठिक छ। त यसरी चाहिँ हामी गर्नेछौँ। ओके, त्यसो भए अप्सन एबाट म ट्राई गर्छु, 1 भ्यालु राखेर हेर्छु कति हुन्छ, 1 माइनस I को पावर कति छ, 2n, n भनेको 1 राख्यो त कति हुने भयो, 2 हुने भयो, ठिक छ। यतातिर कति छ, 1 प्लस I को पावर कति छ, यो n भनेको मैले 1 राखेँ त 2 नै हुने भयो। यो गर्दाखेरि तपाईँलाई थाहा छ माइनस 2i हुन्छ, यो गर्दाखेरि तपाईँको 2i हुन्छ, दुइटै इक्वल छ र छैन भने पछाडि अप्सन ए हुन सक्दैन। त्यसो भए अप्सन बी हेरौँ, 2 राखेर हेरौँ त कति हुन्छ, 1 माइनस I को पावर कति हुन्छ, 2 2 जा 4 भइदिन्छ, तर 4 निकाल्न सकिन्न एकैचोटि, त्यसो भए मैले यसलाई 2 को पावर 2 लेखिदिएँ, यो ठिक छ। त्यसै गरी यदि राइट ह्यान्ड साइडमा निकाल्यो भने कति हुन्छ, 1 प्लस I को पावर 2 भए, त्यसको पावर पनि मैले 2 गरिदिएँ। किन यसरी गरे होला, यहाँ n को भ्यालु मैले 2 एज्युम गर्दैछु नि त, 2 2 जा 4 हो, पावर 4 निकाल्नु पर्ने हो, तर 4 एकैचोटि निकाल्न सकिन्न त, त्यही भएर 2 2 गरेको, 2 2 जा 4 हो नि त। यो भनेको कति हुन्छ, माइनस 2i हुन्छ, थाहा छ हामीलाई, यसको स्क्वायर गरौँ। यतातिर कति छ, 2i छ, यसको स्क्वायर गरौँ। त्यसो भए यो कति आउने भयो, माइनसको स्क्वायर भनेको प्लस हो, 4 I square हुन्छ, अथवा I square भनेको -1 भन्दा पनि भयो, यता पनि 4 I square हुन्छ। त दुवैतिर सेम आउने भयो भने पछाडि अप्सन बी हुने भयो। हामी लिस्टबाट नै चेक गरेको हो, सानोबाट नै चेक गरेको हो, त्यही भएर कुनै प्रब्लम भएन। यदि तपाईँले यो चेक गर्नुहुन्छ भने सायद यसबाट पनि एन्सर आउन सक्ला, तर हामी चाहिँ त्यसमा जाँदै जाँदैनौँ, किनभने हामीले लिस्ट सोधेको हो। 2ले सेटिस्फाई गर्छ भने 4 र 3 किन चेक गर्नु पर्यो, लिस्ट भनेको त 2 हो नि त। ओके, त्यसो भए अर्को क्वेसन भनेको लास्ट हुनेछ, त्यो भनेको क्वेसन नम्बर 17 छ, यसलाई हेरौँ। If 1 plus I by 1 minus आईको value 1 छ भने, अब यो क्वेसन भनेको हामीले धेरै यता पहिला पनि जुन क्वेसन गरेका थियौँ यस्तै यस्तै थियो होइन। एक्स भनेको कति हुनुपर्छ, 2n plus 1। Sorry, यहाँ मैले एक्स देखिनँ, मलाई लाग्छ मैले क्वेसनमा एक्स मिस गरेछु होइन। यसको पावर भनेको एक्स है, मानौँ 1 plus I by 1 minus I to the power x भनेको यदि 1 छ भने एक्स भनेको चाहिँ कति हुन्छ, यहाँ लेख्दैछ एक्स भनेको 2n plus 1 हुनसक्छ where n is any positive integer. अर्को लेख्दैछ एन भने एक्स भनेको 4n हुनसक्छ where n is any positive integer. X भनेको 2n हुनसक्छ where n is any positive integer, अथवा एक्स भनेको 4n plus 1 हुनसक्छ where n is any positive integer. म चाहिँ के गर्छु भन्दाखेरि नि, एनी पोजिटिभ इन्टेजर भनेको सबै अप्सनमा दिएको छ भने पछाडि एन भनेको कहाँबाट सुरु हुन्छ, 1 2 3 यस्तो जाने भयो होइन। त्यसो भए म एकछिनको लागि एन भनेको 1 एज्युम गर्छु र चारैवटा अप्सनबाट भ्यालु के के दिँदो रहेछ त्यो हेर्छु एकछिनको लागि। यसमा एनको भ्यालु 1 राख्यो भने कति आउँछ, 3 आउँछ, ठिकै छ। यसमा एनको भ्यालु राख्यो भने 1 राख्यो भने यो 4 हुन्छ, र यसमा मैले एनको भ्यालु 1 राख्यो भने यो 2 हुन्छ। यसमा मैले एनको भ्यालु 1 राख्यो भने भनेको कति हुन्छ, 5 हुन्छ। एनको भ्यालु 1 राखेको, किनभने सबै क्वेसनमा हामीले सबै अप्सनमा चाहिँ पोजिटिभ इन्टेजर भनेको छ एन चाहिँ। ओके, त्यसो भए 2 3 4 5 हुने भयो बुझ्दाखेरि। अब मैले एक्सको भ्यालु चाहिँ अब 2 राखेर 1 आउने हो कि 4 राखेर कि 3 राखेर कि 5 राखेर, त्यही यसरी त एन्सर दिने हो, हो कि नै? त एकचोटि म 2 अप्सन एबाट जाँदा पनि हुन्छ, तर म चाहिँ सानोबाट चेक गर्न खोजेँ। 2 राखेर चेक गर्छु भने के हुन्छ, तपाईँलाई थाहा छ जब यसको स्क्वायर गर्नुहुन्छ, जब मैले एक्सको भ्यालु 2 राख्दैछु है भने पछाडि कुन अप्सन हो त्यो, अप्सन सी हो। ल हेर्नुहोस्, जब मैले यसको भ्यालु 2 राख्छु भने कति हुन्छ, 1 प्लस आईको स्क्वायर भइदिन्छ 2i हुन्छ, तलतिर कति हुन्छ -2i हुन्छ, यो काटिएर -1 आउने हो, +1 आउँदैन भने चाहिँ अप्सन सी चाहिँ होइन, यति कुरो त थाहा भइसक्यो, ठिक छ। ओके, अप्सन हाम्रो सी चाहिँ होइन भनेर थाहा भयो। त्यसै गरी अब हामी चाहिँ अर्को, यदि मैले 3 राखेको भए के हुन्थ्यो, 1 प्लस आईको स्क्वायर इन्टु 1 प्लस I गर्नुपर्ने हुन्थ्यो होइन, त्यो पनि गरेर हेराइदिउँ। त्यसो भए ठिकै छ, 1 प्लस आईको स्क्वायर गरेँ, 1 प्लस I गरिदिएँ। किन यसरी गरेँ होला, किनभने पावर 3 राख्दैछु नि त मैले, 1 प्लस आईको पावर 3, 1 माइनस आईको पावर 3, त 3 त एकैचोटि निकाल्न मिल्दैन, स्क्वायर गरेँ र इन्टु 1 गरिदिएँ। त्यसै गरी तलतिर पनि 1 माइनस आईको स्क्वायर गर्छु, 1 माइनस I हो यो को स्क्वायर गरेँ, त्यसै गरी 1 माइनस I गरेँ, ठिक छ। अब भन्नुहोस् यो कति हुन्छ, 2i हुन्छ, र यो भनेको कति हो, 1 प्लस I हो, 1 प्लस I हो, र यो भनेको कति आउँछ, -2i हो, र यो भनेको 1 माइनस I हो, ठिक छ। त यो भनेको तपाईँले काट्नुहुन्छ माइनस आउँछ, minus of 1 plus I divided by 1 minus I, यो भनेको 1 हो र यो पनि 1 होइन, होइन, त्यही भएर यो गर्नुहुन्छ, यहाँ आईले यसको कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्नुहुन्छ भने 1 त आउँदैन, स्योरै यो 1 आउँदैन, त्यही भएर यो पनि अप्सन होइन। अब कुरो रह्यो 4 हो कि 5 हो, म चाहिँ धेरै कुरा गर्दिनँ, यो एकैचोटि अप्सन पहिला बीमा जान्छु। अब 2 3 मैले चेक गरिसकेँ, अब 4 मा चेक गर्नको लागि होइन, सबै डिलिट हानौँ यताको होइन, ल ओके। त्यसो भए 4 राख्नुहुन्छ भने के हुन्छ, 1 प्लस आईको तपाईँले के गर्नुहुन्छ, 2 गर्नुहुन्छ, त्यसको पावर पनि 2 गर्नुहुन्छ, अनि तलतिर के हुन्छ, 1 माइनस आईको पावर 2 गर्नुहुन्छ र यसको पावर पनि फेरि भनेको तपाईँले 2 गर्नुहुन्छ, हो कि नै? त्यसो भए यो भनेको 2i को स्क्वायर हो होइन। यो हुन त तपाईँले पहिलादेखि नै गेस गरिसक्नु भयो होला, हामीले यसभन्दा अघि धेरै यस्तो गरिसक्यौँ। माइनस 2i को स्क्वायर गर्नुहुन्छ।
अब कति हुन्छ? यो पनि फोर I square आउँछ, तलतिर पनि कति आउँछ? फोर I square नै आउँछ। त्यसो भए यहाँबाट कति आउने हो हाम्रो? 1 आउने भयो, बुझिन्छ। त 1 नै चाहिएको, त्यही भएर एन्सर भनेको हाम्रो बी हुने भयो। सिम्पली कुरो एन भनेको के हुनुपर्छ? पोजिटिभ इन्टेजर हुनुपर्छ, जहाँ एक्स भनेको के हो? फोर एन हुनुपर्छ। फोरको मल्टिपल भयो भने जहिले पनि 1 आउँदो रहेछ भन्ने कुरो बुझियो। ओके, त्यसो भए यो चाहिँ हाम्रो मलाई लाग्छ 17 नम्बर क्वेसन हुनुपर्ने हो हैन। यहाँ चाहिँ मैले मिस्टेक गरेको छु, यो भनेको 17 नम्बरको खासमा हाम्रो क्वेसन हो जुन चाहिँ आजको लागि लास्ट थियो। ओके, आशा छ बुझ्नुभयो होला। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आफ्नो साथीभाइ दिदीबहिनीहरू दाईहरू जसलाई युजफुल हुन्छ उहाँसँग सेयर पनि गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।